र यो बाल्कोनी उहाँको बाल्कोनी रहेको छ र त्यहाँको माहौल हामी तपाईँहरूलाई यसरी देखाउँदैछौँ। र बेनिसाजीले
हजुर, म चाहिँ सातौँ तल्लामा बस्छु। तपाईँले तल देखिराख्नु भएको छ, रिपोर्टिङ नै भएको छ।
हजुर
जति पनि व्यक्तिहरू देख्नुहुन्छ उहाँहरू सायद रिपोर्टिङ गर्न आउनु भएको छ।
हजुर
ठ्याक्कै अस्तिबाट 2 वर्ष भयो सनसिटीमा बसाइसकेको म, र हिजोबाट चाहिँ स्थिति अलिकति त्रासपूर्ण नै छ यहाँ।
हजुर। जुन तिनजना परिवार हुनुहुन्थ्यो होइन, त्यो परिवार हुनुहुन्थ्यो, त्यो परिवार र तपाईँको अपार्टमेन्ट कुन ब्लकमा छ? सेम ब्लकमा हो, सेम फ्लोरमा हो या अलग हो, के छ?
अब अहिले अपार्टमेन्ट सिल छ होइन, सो आजबाट चाहिँ सबैजनाको टेस्ट सुरु हुन्छ र जबसम्म सबैजनाको टेस्ट सुरु भएर नेगेटिभ आउँदैन रिजल्ट तबसम्म।
नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सरकारले फेरि 12 दिन लकडाउन लम्ब्याएको छ, अर्थात् वैशाखको 15 गतेसम्म फेरि पनि सरकारले चाहिँ यो लकडाउनलाई यथावत राख्ने निर्णय गरेको छ। र यो निर्णय हुनुको मुख्य पछाडिको अर्को एक कारण भनेको चाहिँ काठमाडौँको पेप्सीकोला स्थित रहेको चाहिँ सन सिटी अपार्टमेन्टमा देखिएको एउटा नयाँ केस, जुन केस छताछुल्लो हुनेवाला छ जस्तो हामीलाई लागेको छ। त्यसकारण पनि सरकारले अलर्ट जनाएको छ र यसै क्रममा चाहिँ त्यो अपार्टमेन्टभित्र केही कलाकारहरूको पनि उपस्थिति रहेको छ, अर्थात् उहाँहरू त्यहीँ बसिराख्नु भएको छ भनेर हामीले पत्ता लागेका छौँ। र यसै क्रममा चाहिँ हिरोइन बेनिषा हमाल हामीसँग लाइभमा हुनुहुन्छ, अहिले उहाँ लक्ड हुनुहुन्छ। यो केस हिजो साँझ देखिए पश्चात उहाँ भित्रको भित्रै हुनुहुन्छ, अलिकति डरको स्थिति छ भन्ने मैले बुझेको छु जस्तो लागिरहेको छ। बेनिसाजी, स्वागत गर्न चाहेँ यहाँलाई।
Thank you so much. नमस्कार सबैजनालाई।
के छ त्यहाँको स्थिति? कति भयो तपाईँ त्यहाँ बस्नु भएको, सन सिटीमा बस्नु भएको कति टाइम भयो?
ठ्याक्कै अस्तिबाट 2 वर्ष भयो सनसिटीमा बसाइसकेको म, र हिजोबाट चाहिँ स्थिति अलिकति त्रासपूर्ण नै छ यहाँ।
हजुर हजुर।
अब हुन त जबदेखि लकडाउन सुरु भयो अलिकति यहाँ बस्ने सम्पूर्ण जति पनि 500 जना फ्यामिली हुनुहुन्छ होइन, यहाँ बस्दै आउनुभएको, उहाँहरू सबैजना नै अलिक केयरफुल नै हुनुहुन्छ। बाहिर जुन पहिला देखिन्थ्यो जुन रेसियोमा मान्छेहरू निस्किने, इभन मर्निङ वाक इभिनिङ वाकमा त्यो रेसियो चाहिँ एकदमै घटेर गएको थियो लकडाउनमा। र जुन हिजोको न्युजले चाहिँ अलिकति यहाँ अब फोनमै कुरा हुन्छ हाम्रो यही अपार्टमेन्टमा बसेका अरू साथीहरूसँग कुरा हुँदाखेरि चाहिँ त्रासपूर्ण स्थिति छ। किनकि अब एउटा ढुक्कको सिचुएसन के थियो भने काठमाडौँमा त्यस्तो धेरै फैलिसकेका छैन भन्ने थियो र एक दुईजनामा देखिए पनि त्यो चाहिँ इम्पोर्टेड पेसेन्ट भएको कारणले गर्दाखेरि स्थिति सामान्य नै छ भन्ने थियो। तर अब अहिले चाहिँ स्थिति सामान्य छ भनेर ढुक्क परेर बस्ने स्थिति चाहिँ छैन। अब आफ्नै ठाउँमा आफ्नै एउटै कम्पाउन्डमा भएको कारणले गर्दाखेरि चाहिँ अलिकति डर लाग्ने सिचुएसन चाहिँ छ अहिले।
के छ जुन प्यासन जुन तिनजना परिवार हुनुहुन्थ्यो होइन, त्यो परिवार हुनुहुन्थ्यो, त्यो परिवार र तपाईँको अपार्टमेन्ट कुन ब्लकमा छ? सेम ब्लकमा हो, सेम फ्लोरमा हो या अलग हो, के छ? त्यो पनि दर्शकहरूले बुझ्न चाहनुहुन्छ होला सायद, भनिदिनु होला प्लिज।
हजुर, म बसिरहेको चाहिँ जे ब्लकमा हो। जे ब्लक यो चाहिँ आइजेएच चाहिँ एउटा ठाउँमा छ र त्यस्तै 100 मिटरको दूरी जस्तोमा चाहिँ एबिसी ब्लक छ र सङ्क्रमित हुनुभएको पेसेन्टहरू चाहिँ ए ब्लकमा बस्नुहुन्छ। यो चाहिँ अलिकति टाढा छ, टाढा भन्नाले 100 मिटरको दूरीमा एउटै कम्पाउन्डभित्र हो उनीहरूलाई चाहिँ।
हजुर, जस्तो लगभग तपाईँ यो लकडाउन सुरु भएदेखि नै त्यहीँभित्र हुनुहुन्थ्यो होइन, जस्तो एटिएमका बुथहरू पनि दुई चारवटा त्यहाँ छन् होइन, अहिले अब डिजिटल वालेटहरू पनि चलाउन हामी थालिसकेका छौँ। तपाईँको मुभमेन्ट के थियो त्यो जुन वैशाख यो 8 गते के अरे चैतको 8 गते जुन चुनाव भएको थियो, त्यो चुनाव पश्चात त्यो चुनावमा तपाईँको उपस्थिति थियो कि थिएन होइन, र त्यस पछाडिको तपाईँको मुभमेन्ट यो सम्झिनुहोस् त, एकचोटि फ्ल्यासब्याकमा गइदिनुहोस् त, कहाँ कहाँ जानुभएको थियो तपाईँ, त्यो परिवारसँग तपाईँको चिनजान थियो कि थिएन, भेट्नु भएको थियो कि थिएन, के छ?
हजुर हजुर, कति धेरै प्रश्न एकैचोटि।
हजुर
ओके, पहिलो कुरा चाहिँ म पर्सनल्ली उहाँहरूलाई चिन्दिनँ।
हजुर
अर्को कुरा चुनाव म इन्डियाबाट फर्केको हो। इन्डियाबाट फर्केको दोस्रो या तेस्रो दिनमा चुनाव भएको थियो र मैले प्रश्न पनि गरेको थिएँ मेरो फुपूलाई। म फुपूसँग र मेरो भाइसँग बस्छु यहाँ अपार्टमेन्टमा। मैले चाहिँ यस्तो अवस्थामा त्यतिखेर चाहिँ सरकारले एउटा समूहमा 25 जना भन्दा धेरै व्यक्तिहरू हुन नपाउने भन्ने सूचना जारी गरिसकेको थियो र त्यो अवस्थामा चुनाव हुँदाखेरि मैले प्रश्न पनि गरेको थिएँ मेरो फुपूलाई कि यस्तो अवस्थामा किन चुनाव गरेको होला अनि उहाँहरूले अब यही डेट थियो होला पहिलादेखि तोकिएको, चुनाव भएपछि सकिन्छ के भन्ने कुराहरू भयो होइन। र त्यतिखेर मेरो फुपूको पनि कार्ड नबनेको कारणले गर्दाखेरि हामी यहाँ आएको 2 वर्ष मात्रै भयो, कार्ड बनाउनु पर्छ, कार्ड नभएको कारणले गर्दाखेरि चुनावमा सहभागी हुन पाइसेन। र म चाहिँ भारतबाट आएको कारणले गर्दाखेरि 14 दिन सेल्फ क्वारेन्टिनमा बसेको थिएँ, किनकि म एकदमै स्ट्रिक्टली नै, कस्तो डर चाहिँ कस्तो थियो भने जतिखेर म आएको थिएँ अहिलेको जस्तो स्थिति थिएन, इभन भारतमा पनि अहिलेको जस्तो गम्भीर स्थिति भइसकेको थिएन, सामान्य नै थियो।
हजुर।
तर आउँदाखेरि एउटै फ्लाइटमा विभिन्न ठाउँका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू को कसको सम्पर्कमा आउनु भएको छ होला, आफू केयरफुल हुँदा हुँदै पनि त्यो डर चाहिँ हुँदो रहेछ कि। त्यो कारणले गर्दाखेरि अब आफूलाई भयो भने पनि अरूलाई आफ्नो कारणले नहोस् भनेर चाहिँ म चाहिँ केयरफुल भएर 14 दिनसम्म चाहिँ सेल्फ आइसोलेसनमै बसेको थिएँ घरमै। र त्यो क्षण चाहिँ 14 दिनमा चाहिँ कस्तो हुने भने अलिकति खोकी लाग्दाखेरि पनि, हाच्छिउँ आयो भने पनि अलिकति डर लाग्ने सिचुएसन चाहिँ हुँदो रहेछ कि ओहो मैले अब अर्को सङ्क्रमित भएको व्यक्ति त्यही फ्लाइटमा थियो कि, मैले सेम बाथरुम युज गर्दाखेरि कतै मैले टच गरेँ कि, थाहा नभइकन मैले आफ्नो फेस छोएँ कि जस्तो डर चाहिँ भइरहँदो रहेछ। अनि 14 दिनपछि चाहिँ अलिकति डर कम हुँदै गयो र सामानहरू किन्नलाई चाहिँ बाहिरतिर जान्थेँ म, ग्रोसरी आइटम्स। र यहाँ चाहिँ कस्तो छ भने सामान किन्नको लागि पनि 7:30 8 बजीसम्म गइसक्नुपर्ने हुन्छ कि बिहान, त्यसपछि सबै पसलहरू बन्द हुन्छन् र यहाँ पेट्रोलिङ गर्दै पनि आउने कारणले गर्दाखेरि चाहिँ 8 बजेभन्दा उता चाहिँ निस्किन पाइँदैन।
हजुर, यो तपाईँले चाहिँ बिहानको कुरो गर्नुभयो होइन, जस्तो अब जस्तो सेड्युलकै कुरा गर्दाखेरि चाहिँ आजबाटको सेड्युल चाहिँ कस्तो गरिदिएको छ सरकारले, त्यहाँ अलिकति टाइट नै भएको छ होइन, के छ आज बिहानबाट चाहिँ स्थिति भनिदिनुहोस् न, के छ हिजोको दिनको कुरा तपाईँले त्यो गर्नुभयो।
हजुर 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 हजुर। हिजोदेखि नै सिल भइसकेको छ। अब आवत जावत टोटली बन्द भइसक्यो। गेटमा 4जना गेट गार्ड हुनुहुन्छ र बाहिर सुरक्षाकर्मीहरू, केही सुरक्षाकर्मीहरू बसिराख्नु भएको छ हिजोदेखि नै।
हजुर
र त्यो कारणले गर्दाखेरि इभन आज त मैले एक दुईजना मान्छे पनि देखिनँ तल गार्ड बाहेक।
हजुर हजुर, एकचोटि हामी हजुर एकचोटि मिल्छ भने हामी त्यहीँ तपाईँको फ्लोरबाट तल पनि हेर्नेछौँ, निहाल्नेछौँ र वरिपरि त्यो माहौल पनि देखाउनेछौँ।
र
आदरणीय दर्शकवृन्द, न्युज फिल्मीको यो एक्सक्लुसिभ लाइभमा चाहिँ अभिनेत्री बेनिषा हमाल जोडिनु भएको छ र उहाँ चाहिँ सन सिटी अपार्टमेन्ट, पेप्सीकोलामा रहेको सन सिटी अपार्टमेन्ट विगत 2 वर्षदेखि बसिराख्नु भएको थियो र अहिले उहाँको स्थिति के छ हामीले यसरी उहाँलाई लाइभमा लिएर आइपुगेको छौँ र उहाँले सन सिटी अपार्टमेन्टलाई हामीलाई चाहिँ आफ्नो घरबाट देखाउँदै हुनुहुन्छ, आफ्नो टेरेसबाट देखाउँदै हुनुहुन्छ र यो बाल्कोनी उहाँको बाल्कोनी रहेको छ र त्यहाँको माहौल हामी तपाईँहरूलाई यसरी देखाउँदैछौँ र बेनिसाजीले
हजुर, म चाहिँ 7औं तल्लामा बस्छु। तपाईँले तल देखिराख्नु भएको छ, रिपोर्टिङ नै भएको छ।
हजुर
जति पनि व्यक्तिहरू देख्नुहुन्छ उहाँहरू सायद रिपोर्टिङ गर्न आउनु भएको छ।
हजुर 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 हजुर
यहाँबाट हेर्दाखेरि चाहिँ रिपोर्टर्सहरू नै हुनुहुन्छ, 5-6 जना जति रिपोर्टरहरू हुनुहुन्छ तल।
हजुर हजुर हजुर, त्यो गेट भयो, एकछिन यहाँ होल्ड गरिदिनु होला, यहाँ होल्ड गरिदिनु होला, यहाँ होल्ड अलिकति लेफ्ट लगेर होल्ड गरिदिनु होला, थोरै थोरै लेफ्ट, तपाईँको लेफ्ट, मेरो लेफ्ट परिरहेछ यहाँ, अर्कोतिर साइड, यो साइड पर्यो।
अनि ए ब्लक, ए ओके
हजुर, जस्तो यो ब्लक त्यो ब्लकमा थियो, त्यो परिवार चाहिँ त्यो ब्लकमा थियो, अगाडिको ब्लकमा थियो या के थियो, अलिकति बेनिसाजी भनिदिनुहोस् न।
हजुर, त्यो चाहिँ अगाडि जुन देखिराख्नु भएको छ त्यो चाहिँ ABC block हो सबै।
हजुर,
हजुर
भनेपछि त्यो ब्लकमा उहाँहरू हुनुहुन्थ्यो, तपाईँ यो ब्लकमा हुनुहुन्छ।
हजुर, हामी चाहिँ यो ब्लकमा छौँ।
हजुर,
यो ब्लक र त्यो ब्लकको दूरी चाहिँ सायद 100-200 मिटर होला।
न्यूनतम 300 मिटर सायद हुनुपर्छ त्यसको यो दूरी चाहिँ हुनुपर्छ होइन।
हजुर हजुर,
जस्तो अब यत्रो लगभग 500 परिवार छ, thank you so much. अलिकति मिल्छ भने अझै प्यानिङ सर्टमा देखाइदिनु होला फुल, हामी अर्को फुटेज पनि यसमा प्ले गर्नेछौँ, हामीसँग भएका केही स्टक फुटेजहरू छन् र त्यो स्टक फुटेज पनि यो अपार्टमेन्टमा हामी देखाउनेछौँ। र लगभग 500 परिवार चाहिँ अहिले यसरी सिल्ड हुनुभएको छ। र बेनिसाजी, भित्र के छ ग्रोसरी आइटमको लागि चाहिँ स्टोरहरू, ग्रोसरी स्टोरहरू भित्रै छ कि छैन यो तपाईँहरूको यो कोलोनीभित्र चाहिँ?
होइन, छैन छैन, अपार्टमेन्टभित्र चाहिँ छैन। तपाईँ अगाडि देख्नुहुन्छ केही पसलहरू सटर लगाइएको छ, त्यही सटरहरूमा हो ग्रोसरी आइटम्स, अनि त्यसपछि मासु पसल, यता मार्ट छ, ग्लोबल मार्ट।
हजुर हजुर हजुर,
हजुर,
ए ओके, ठिक छ, हामी फेरि पनि तपाईँसँगै कुराकानी गर्नेछौँ। यो दृश्य हामीले देखायौँ र अभिनेत्री बेनिषा हमाल सहित गौरीशङ्कर धुजु जो वरिष्ठ सिनेमाटोग्राफर हुनुहुन्छ, महजोडीसँग चाहिँ उहाँले वर्षौँदेखि आफ्नोले चाहिँ सहकार्य गरेर आइराख्नु भएको छ सिनेमाटोग्राफर, उहाँ पनि त्यहीँ बस्नुहुन्छ नि। अर्का एक कलाकार रेग्मी, पुष्कर रेग्मी कलाकार पनि यही अपार्टमेन्टमा बस्नुहुन्छ। यी बाहेक अरू के छ डिटेल, कोही अन्य हाम्रो फिल्म फर्टिनिटीबाट कोही जोडिनु भएको छ यो तपाईँहरूको एरियामा को को बस्नु भएको छ? बेनिसाजी, केही नलेज छ तपाईँलाई, ज्ञान छ, को हुनुहुन्छ हुनुहुन्न?
हजुर, मैले हाम्रो निर्मात्री कृष्णा चौलागाई पनि यहीँ बस्नुहुन्छ।
हजुर
मैले एकपटक भेटेको थिएँ उहाँलाई, सायद अघिल्लो वर्ष होला।
हजुर, ओके, कृष्णा चौलागाई हुनुहुन्थ्यो। योभन्दा अगाडि सुभाष थापा पनि हुनुहुन्थ्यो, तर सुभाष थापाजीले त्यो अपार्टमेन्ट लगभग अरूलाई दिइसकेर अमेरिका गइसक्नु भएको छ एक्टर सुभाष थापा। र बेनिसाजी, जस्तो अलिकति थोरै यो हिजो साँझदेखि अहिलेसम्मको तपाईँको मनमा खेलेका कुराहरू व्यक्त गरिदिनुहोस् न, किनभने एकदम धेरै पब्लिक अहिले काठमाडौँको पब्लिक डराएको स्थिति छ, उहाँहरूलाई चाहिँ तपाईँ कसरी सम्झाउन चाहनुहुन्छ? किनभने तपाईँ त त्यहीँ हुनुहुन्छ, प्रत्यक्षदर्शी हुनुहुन्छ होइन, एउटा सर्टेन डिस्टेन्स मेन्टेन गर्यो भने कोरोना सङ्क्रमण हुँदैन होइन, र भए पनि कोही व्यक्ति इन्फेक्टेड छ भने पनि उसका यो ड्रप्टहरूबाट चाहिँ होइन हाच्छिउँ गर्दाखेरि आउने कुराहरू र हातले छोएका ठाउँमा छुँदाखेरिको केसमा मात्र लाग्ने हो होइन, तर पब्लिकले त्यो त्यसरी बुझिराख्नु भएको छैन र तपाईँको बुझाइ चाहिँ के छ यस विषयमा?
हजुर, अहिलेको स्थिति भनेको पक्कै पनि त्रासपूर्ण छ स्थिति, जुन हिजो दुईवटा अब 3जनामा पोजिटिभ देखियो र आज PCR check हुँदाखेरि 2जनामा सङ्क्रमण देखियो, त्यो कारणले गर्दाखेरि। तर अहिलेको स्थिति भनेको चाहिँ डराउने भन्दा पनि, त्रसित भएर बस्ने भन्दा पनि अलिकति संयमित हुने अवस्था हो र सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्ने व्यवस्था बेला हो यो भनेको। त्यो कारणले गर्दाखेरि नआत्तियौँ, किनभने हामी यही ठाउँमा छौँ। जसरी अब बाहिरबाट हेर्दाखेरि एकदमै त्रासपूर्ण देखिए पनि हो, मनमा केही समयको लागि हुन्छ यो डर रहन्छ, तर अब अहिले भनेको चाहिँ अलिकति संयमित हुने चाहिँ बेला हो। र कस्तो हो भने रोग लाग्दैमा मरिन्छ भन्ने छैन र इभन नेपालमै पनि त्यस्तो धेरै केस होइन। यदि हामीले ग्लोबल्ली हेऱ्यौँ भने चाहिँ 16जनामा सङ्क्रमित हुनु भएको छ र एकजना सन्चो भएर पनि फर्किसक्नु भएको छ, रिकभर भइसक्नु भएको छ र अरू बिरामीहरूको पनि स्वास्थ्य स्थिति सामान्य छ। त्यो कारणले गर्दाखेरि डराइहाल्नुपर्ने स्थिति छैन। यदि सुरक्षाका उपायहरू हामीले राम्रो तरिकाले अवलम्बन गर्यौँ, सरकारले भनेको मानेर घरभित्रै बस्यौँ, दूरी कायम गर्न सक्यौँ भने पक्कै पनि यो रोगलाई, यो महामारीबाट हामी सबैजना मिलेर बाहिर निस्किन सक्छौँ। र अर्को कुरा मैले कति देखिरहेको छु होइन, सरकारले अब यसरी बारम्बार भन्दाखेरि पनि अवलम्बन नगरिकन हुन्छ नि, पूर्ण रूपले पालना नगरिकन बाहिर निस्किराख्नु भएको छ। यो बेला चाहिँ अलिकति सिरियस हुने बेला हो र यो महामारीबाट देशलाई बचाउने सरकारको मात्रै जिम्मेवारी होइन, हामी नागरिकको पनि उति नै जिम्मेवारी रहन्छ। त्यो कारणले गर्दाखेरि यो लकडाउनको पूर्ण रूपले पालना गरौँ, सरसफाइमा विशेष ध्यान दिउँ। र अर्को कुरा अब इम्युनिटी पावरको पनि कुरा आउँछ होइन, कोरोना भाइरस चाहिँ अलिकति इम्युनिटी पावर बढी भएको मान्छेहरूमा नलाग्ने कारणले गर्दाखेरि अब घरमा बसिराख्दाखेरि हामी अलिकति अल्छी पनि भएको अवस्था छ, खाने बस्ने मात्रै भइरहेको छ। मोबिलाइज पनि गरौँ, एक्सर्साइजमा पनि विशेष ध्यान दिउँ। र अहिले त एकदमै इजी छ होइन, पक्कै पनि सबैको हातमा मोबाइल छ, तपाईँहरू इन्टरनेटसँग कनेक्टेड हुनुहुन्छ। अहिले त इन्टरनेटमा 10 मिनटको 15 मिनटको तपाईँलाई अल्छी लाग्छ, 5 मिनटको एक्सर्साइज हेरेर पनि तपाईँ एक्सर्साइज गर्न सक्नुहुन्छ। सो यावत कुराहरू छ जुन तपाईँ घरमै बसेर पनि गर्न सक्नुहुन्छ। सो यी कुराहरूलाई चाहिँ फलो गर्यो भने पक्कै पनि हामी सबैजना यो महामारीबाट निक्लिन सफल हुन्छौँ।
पक्कै पनि यो तपाईँको कन्फिडेन्सलाई हामी मान्नुपर्छ र जति पनि दर्शकले यो भिडियो हेरिराख्नु भएको छ, उहाँ स्वयं बेनिषा हमाल सन सिटी अपार्टमेन्टमा हुनुहुन्छ। हामीहरू त्यस्तो धेरै डराउनु जरुरी छैन, हामीले दूरी मेन्टेन गर्ने हो, भित्रको व्यक्तिहरूलाई आइसोलेट गरेर राखिसकेको छ, यो उहाँले जानकारी दिनुभयो। तर बेनिसाजी, जस्तो आमाको मन हुन्छ नि होइन, तपाईँको आमा साथी जस्तो हुनुहुन्छ होइन, आमाको मन हतपति सम्झिँदैन यो कुरोमा, किनभने छोरी त्यहाँ काठमाडौँमा होइन, आमा चितवनमा होइन।
हजुर, हो, पक्कै
मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ अहिले? स्पेसल मेसेज मम्मीलाई आज तपाईँले दिनुपर्ने हुन्छ आफ्नो आमालाई यो इन्टरभ्यू मार्फत, र विशेष गरी चितवनवासी जो तपाईँका फ्यानहरू हुनुहुन्छ होइन, आफ्ना गाउँले साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? निकै त्रसित हुनुहुन्छ उहाँहरू पनि, हाम्रै गाउँकी चेली, हाम्रै हिरोइन चाहिँ आज त्यहाँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भन्ने उहाँहरूलाई परेको छ, के भन्न चाहनुहुन्छ विशेष गरी चाहिँ?
पक्कै पनि सर्वप्रथम त हिजो न्युज आएदेखि जतिले पनि मलाई कल गर्नुभयो होइन, देश विदेशबाट आफन्तजन साथीहरू, उहाँहरूको सद्भावको लागि धेरै धेरै आभारी छु है। अब यस्तो अवस्थामा केही चाहिन्छ, केही सहयोग चाहिन्छ भने त्यो मोरल सपोर्ट हो कि त्यसले गर्दाखेरि अझै बढी स्ट्रेन्थ मिल्छ। र मम्मीसँग पनि हिजो कुरा भएको थियो, पक्कै पनि अब आमाको मन हो मान्दैन, अलिकति इमोसनल भइसक्यो, सम्झाउनु पर्यो, पेट पोलिरहेछ मेरो भन्छ।
हजुर।
अब मैले पनि मजाक गरेर ग्लुकोज पानी धेरै खाइसक्यो केही हुँदैन भनेर भन्नु, तर ग्लुकोज पानी खाने अवस्था चाहिँ छैन।
ओके।
पक्कै पनि अलिकति केयरफुल भएर बस्ने बेला हो र म अहिले आफ्नो तर्फबाट र मसँग घरमा मेरो दिजु, मेरो भाइ सबैजना नै अलिकति केयरफुल भएर बसिरहेका छौँ र सबैजनालाई चिन्ता नलिनुहोस्, किनभने म सुरक्षित छु मेरो परिवारसहित र साथसाथै यहाँ अरू जति पनि परिवारहरू हुनुहुन्छ उहाँहरू सबैले सुरक्षाका उपायहरू अवलम्बन गरिराख्नु भएको छ, सुरक्षित हुनुहुन्छ। यदि हुनुहुँदैन भने पनि सरकारले कदम चालिसकेको छ। अब अहिले अपार्टमेन्ट सिल छ होइन, सो आजबाट चाहिँ सबैजनाको टेस्ट सुरु हुन्छ र जबसम्म सबैजनाको टेस्ट सुरु भएर नेगेटिभ आउँदैन रिजल्ट तबसम्म हजुर पक्कै पनि अलिकति त्रासपूर्ण वातावरण भए पनि यसलाई एकदमै ठुलो रूपमा ओहो अब संक्रमण देखियो दुईजनामा, अब सबैजनालाई लाग्छ सबैजना मर्छन् भनेर चाहिँ सोच्नु पर्दैन, किनभने अब दूरी कायम गर्नुपर्ने दूरी कायम गरिरहेका छौँ। हामी सबैजना आफ्नो आफ्नो अपार्टमेन्टमा छौँ, कसैले पनि एकअर्काको सम्पर्कमा आउँदाखेरि फिजिकल कन्ट्याक्टमा रहेका छैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ स्थिति सामान्य नै छ। अब मेन्टल्ली सामान्य नभए पनि होइन, त्रासपूर्ण भए पनि, तर अहिलेको स्थितिलाई चाहिँ सरकारले पनि सहयोग गरेर सामान्य बनाउने प्रयास गरिरहेको छ। त्यो कारणले गर्दाखेरि अब जबसम्म यो चेक भएर रिजल्ट आउँदैन तबसम्मको लागि र इभन रिजल्ट जेसुकै आयो भने पनि आत्तिनु पर्ने चाहिँ कुनै छैन भन्ने।
पक्कै पनि यो तपाईँको कन्फिडेन्स यथावत रहिरहोस् र केही दिनमै गभर्मेन्टले त्यहाँ सम्पूर्ण रहेका 500 परिवारको चाहिँ ऱ्यापिड चेक गर्ने लगभग जनाएको छ। तपाईँको पनि चाँडै चेक होस् र तपाईँलाई पनि त्यस्तो कुनै खतरा नहोस्, हामी यही अपेक्षा गर्दछौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। फेरि केही अपडेट्सहरू छन् भने फेरि हामी तपाईँसँग जोड्नेछौँ। धेरै धेरै धन्यवाद बेनिसाजी,
हस्, thank you.
Thank you. र यसै गरी हामीले बेनिषा हमालजीले चाहिँ त्यहाँको वस्तुस्थिति बारेमा जानकारी गराउनु भयो। लाइभ हामीले देखायौँ के कस्तो स्थिति छ भनेर। तपाईँहरू नडराउनुहोस्, यो लगभग 21 दिनको पिरियडमा चाहिँ मान्छेहरू बाहिर आउने क्रम छ, किनभने लकडाउनको अर्को एक रिजल्ट भनेको चाहिँ हिजो अस्ति विदेशबाट जो सङ्क्रमित भएर आएका मानिसहरू हुन्छन्, यति बेला लुकेर बसेका मानिसहरू बिरामी भएपछि निस्किन्छन्। त्यस कारणले पनि लकडाउनको एउटा रिजल्ट चाहिँ यो हो। हामी डराउनु पर्ने स्थिति छैन। होप दुई चारजनामा देखिएको छ, त्यो पनि निको होस्। हेर्दै रहनुहोला न्युज फिल्मी, बाँकी अपडेट हामी फेरि लिएर आउने छौँ।